अल्बानिया वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू अल्बानिया देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म यस भिडियोमा अल्बानिया वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। मलाई धेरै व्यक्तिले मेसेज गर्नुभएको थियो अल्बानिया देशको बारेमा भिडियो बनाउनु पर्यो भनेर। आज म यस भिडियोमा अल्बानिया वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी दिन्छु, जस्तो कि अल्बानिया देश कस्तो देश हो, यो देशमा गएर हामीले कतिसम्म कमाउन सक्छौँ, कस्तो कस्तो कामको लागि चाहिँ नेपालमा डिमान्ड आउँछ, हामी कुन मेन पावरबाट चाहिँ अल्बानिया देश जान सक्छौँ, हामीलाई कति खर्च लाग्छ अल्बानिया देश जानको लागि, त्यसपछि महिलाहरूलाई कतिको सुरक्षित छ, पुरुषहरूलाई कतिको सुरक्षित छ त अल्बानिया देशमा गएर काम गर्नको लागि, भोलि पर्सि यो देशमा गएर हामीले कस्तो कस्तो कुराहरू चाहिँ हामीलाई फाइदा हुन्छ, यो देशमा गएर हामीले काम चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, कति समयमा हामीलाई अल्बेनियाको भिसा लाग्छ त हैन, सम्पूर्ण प्रोसेसहरू तपाईँलाई म यस भिडियोमा जानकारी दिन गइरहेको छु। त्यस कारणले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई अल्बानिया वर्क भिसा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त हुन्छ। तपाईँले कुनै पनि एजेन्ट, कुनै पनि मेन पावरसँग प्रश्न सोधिराख्नै पर्दैन है। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा नयाँ नयाँ अपडेटहरू दिइरहे आइरहेको छु। त्यस कारणले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको रिक्वेस्टको आधारमा मैले अल्बानिया देशको बारेमा भिडियो बनाएको छु। तपाईँलाई अरू कुनै देशको बारेमा इन्फर्मेसन लिनु छ भनेदेखि तपाईँले कमेन्ट गर्नुहोला, त्यो देशको बारेमा नि म इन्फर्मेसन दिनेछु। तर म आज यस भिडियोमा अल्बानिया देशको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, हामी वर्किङ भिसामा जाने भएपछि यो देशको अरू कुराहरू हामीलाई केही पनि मतलब छैन, हामी वर्किङ भिसाको बारेमा कुरा गर्नेछौँ है। अब अल्बानिया देश भनेको कस्तो देश भन्दाखेरि अल्बानिया देश भनेको युरोपको देश हो, तर यो देश सेन्जेन कन्ट्री होइन। कतिपय मेन पावरहरू, कतिपय एजेन्टले चाहिँ अल्बानिया सेन्जेन कन्ट्री हो भनिरहेका छन् कि देशमा गएपछि तैँले 5 वर्षपछि पिआर पाउँछस् भनिरहेछन्। पिआर पाइन्छ, तर पिआरको लागि एकदम गाह्रो छ। सेन्जेन कन्ट्री होइन भनेपछि तपाईँलाई त्यो देशमा गएर फेसिलिटीहरू अलिक कम कमै हुन्छ। अल्बानिया देश भनेको सेन्जेन कन्ट्री होइन, तर 2026 भित्रमा सेन्जेन कन्ट्री हुन्छ भनेर नोटिस आइसकेको छ। यसले धेरैभन्दा धेरै प्रगति गरिरहेको छ सेन्जेन कन्ट्री हुनको लागि। हामी अहिले यो देशमा प्रवेश गऱ्यौँ, सेन्जेन कन्ट्री हुनुभन्दा अगाडि भनेदेखि हामीलाई चाँडो भिसा दिन्छ, तर हामी सेन्जेन कन्ट्री भइसकेपछि अप्लाई गर्छु भन्यो भने हामीलाई भिसा दिन अलिकति गाह्रो पर्छ। त्यस कारणले साथीहरू, तपाईँ सेन्जेन कन्ट्री प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू अल्बानिया देश प्रवेश गरिहाल्नु होला है। अब अल्बानिया देशमा चाहिँ कस्तो कस्तो काममा बढी डिमान्ड आउँछ, यो कस्तो देश हो, केटाहरूलाई कतिको सुरक्षित हुन्छ, केटीहरूलाई कस्तो सुरक्षित हुन्छ भन्ने बारेमा सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। मैले कपीमा नोट गरेको छु। अल्बानिया देशमा भनेको चाहिँ कृषि र फ्याक्ट्री सम्बन्धी कामहरूमा धेरैभन्दा धेरै डिमान्ड आउँछ। तपाईँलाई चाहिँ कृषि सम्बन्धी कामहरू गर्न आउँछ, फ्याक्ट्री सम्बन्धी कामहरू गर्न आउँछ, ड्राइभिङ सम्बन्धी कामहरू गर्न आउँछ, होटल सम्बन्धी कामहरू गर्न आउँछ भनेदेखि यहाँ चाहिँ एकदम धेरै डिमान्ड आउने भयो। अल्बानिया देश जानको लागि तपाईँहरूको उमेर भनेको चाहिँ जति भए पनि मिल्छ, जस्तो कि 18 वर्षभन्दा माथि हुनुहुन्छ अनि 35 वर्ष 40 वर्षभन्दा मुनिका व्यक्तिहरू अल्बानिया देश जाने सोचमा हुनुहुन्छ भने वर्किङ भिसा मिल्छ। तर स्टुडेन्ट भिसामा जानको लागि तपाईँको उमेर भनेको जतिसुकै भए पनि मिल्छ, भिजिट भिसामा जान पनि उमेर जति भए पनि मिल्छ। खर्च भनेको कति भनेदेखि तपाईँको जानको लागि खर्च भनेको जम्मा सुन्नुभयो 5 लाख रुपियाँ जम्मा खर्च गर्नु भने तपाईँ जान सक्नुहुन्छ, 5 लाख रुपियाँ। तर मेन पावरले बढी लिन सक्छन्, तर 5 लाखभन्दा बढी तपाईँ तिर्दै नतिर्नुहोस् अल्बानिया देश जानको लागि। खासमा अल्बानिया देश जानको लागि त 3 लाख रुपियाँ भए पनि पुग्छ आफैले अप्लाई गर्नु भने, तर 5 लाख 6 लाख रुपियाँसम्म तिर्नुभयो भने तपाईँ अल्बानिया देश जान सजिलैसँग सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँ त्यो देशमा गएर कति कमाउन सक्नुहुन्छ, त्यो देशमा गएर तपाईँले कमाउने भनेको डलर हुन्छ, युरोभन्दा पनि डलर युज हुन्छ त्यहाँ बढी जस्तो। तपाईँले चाहिँ 550, 500 युरो, सरी 550, 500 डलरसम्म तपाईँले कमाउन सक्नुहुन्छ अल्बानिया देशमा गएर। त्यहाँको बेसिक स्यालेरी भनेको चाहिँ 500 डलर हो कि अल्बानिया देशको है। फ्याक्ट्री क्षेत्रमा, कृषि क्षेत्रमा, ड्राइभिङहरू, होटलहरूमा गएर काम गर्नुभयो भने चाहिँ 500 डलर कमाउन सक्नुहुन्छ पहिलो महिनामा। स्किल राम्रो छ, तपाईँको एक्सपिरियन्स राम्रो छ होइन भनेदेखि तपाईँले चाहिँ सोभन्दा बढी कमाउन सक्नुहुन्छ। त्यो देशमा गएर एउटा सजिलो छ कि खाना पनि फ्री, बस्न पनि फ्री हुन्छ। फेरि युरोपको अरू देशमा जानुभयो भने खाना आफैले पर्छ, खाना पनि महँगो पर्छ नि त, लगभग नेपाली 50-60 हजार खाना पर्छ। तर त्यो देशमा गएर चोखो बच्ने भयो क्या तपाईँहरूको, खाना बस्न फ्री अल्बानिया देशमा भनेपछि 500 डलर तपाईँको चोखो बच्ने भयो क्या, खर्च पनि धेरै लाग्ने भएन। अब 2-3 वर्ष बसेपछि त्यो देशको सेन्जेन कन्ट्री भयो भनेदेखि त कति फाइदा। त्यही भएर अल्बानिया देश जाने सोचमा हुनुहुन्छ भने गइहाल्नु, अप्लाई गरिहाल्नु होला है। अल्बानिया देश जान पऱ्यो भनेदेखि हामी कहाँबाट जाने त, कसरी जाने त्यो पनि भन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु, धेरै रिक्वेस्ट गर्छु सब्सक्राइब गरिदिनु ल, सब्सक्राइब नगर्ने क्या तपाईँहरू। ओके, अल्बानिया देश जानको लागि चाहिँ हामीलाई के के कागजपत्र चाहिन्छ भने 1 वर्षभित्रको पुलिस रिपोर्ट चाहिन्छ, त्यसपछि पासपोर्ट चाहिन्छ, 1 वर्षभित्र डेट भएको पासपोर्ट चाहिन्छ, त्यसपछि युरोपास सिभी चाहिन्छ। सिभी चाहिन्छ भनेदेखि हामीलाई वाट्सएपमा मेसेज गर्नु होला है, हामी सिभी बनाइदिन्छौँ, पुलिस रिपोर्ट पनि बनाइदिन्छौँ। त्यसपछि पासपोर्ट साइजको फोटो चाहिन्छ 4 कपी, फुल बडी फोटो 1 कपी है, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको। तपाईँको वर्क एक्सपिरियन्स के छ, कति कक्षा पढ्नु भएको छ, जति कक्षा पढे नि मिल्यो है, त्यो डकुमेन्ट पनि आवश्यक पर्यो है।
त्यसपछि तपाईँले यी सबै डकुमेन्टहरू आवश्यक पर्छ। तपाईँ यी सबै डकुमेन्टलाई अनलाइनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अनलाइनबाट अप्लाई गरेर पनि धेरै मान्छेहरूको भिसा लागेको छ अल्बेनिया देशको है। अनलाइनबाट अप्लाई गर्ने कसरी भनेदेखि म अर्को भिडियो बनाउँछु। अल्बेनिया देश वर्किङ भिसामा हामी अनलाइनबाट यसरी अप्लाई गर्ने भनेर म अर्को भिडियो बनाउँछु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है। तर यो भिडियोमा चाहिँ म जानकारी दिन्न कि। तपाईँले मेन पावरबाट जान सक्नुहुन्छ। मेन पावरबाट कसरी जाने भने Albania working visa for Nepali भनेर गुगलमा सर्च गर्नु, त्यहाँ धेरैवटा मेन पावरहरूको लिङ्क आउँछ। त्यो मेन पावर कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ अल्बेनिया देश जान सक्नुहुन्छ। तर तपाईँ आफै अनलाइनबाट अप्लाई गर्नुभयो भनेदेखि तपाईँको चाहिँ अल्बेनिया जब भ्याकेन्सी भनेर तपाईँले अप्लाई गर्नु भने त्यहाँ विभिन्न किसिमका वेबसाइटहरू आउँछ। त्यो वेबसाइटबाट पनि तपाईँले अल्बेनिया देशको बारेमा एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। अल्बेनिया देश जानको लागि कति समय लाग्छ थाहा? जम्मा 5 महिनाभित्रमा तपाईँ जान सक्नुहुन्छ अल्बेनिया देश। यति छिटो छ कि अल्बेनिया देशको प्रायः जस्तो काम तपाईँले नेपालबाटै गर्न सक्नुहुन्छ। प्रायः छैन, तपाईँले सबै काम नेपालबाटै गर्न सक्नुहुन्छ कि। अल्बेनिया देश भनेको पेपर भिसा हुन्छ कि, पेपर भिसा। पेपर भिसा भनेको चाहिँ अब खाडी मुलुकको जस्तो भिसा हुन्छ। पेपर भिसाबाट तपाईँले जान सक्नुहुन्छ है। अनलाइनबाट पेपर भिसाबाट तपाईँहरू जान सक्नुहुन्छ। यो देश गइसकेपछि तपाईँहरू चाहिँ क्रोएसिया जान सजिलो हुन्छ, ग्रिस जान सजिलो हुन्छ, भागेर के बाहिर जान सजिलो हुन्छ। त्यही भएर मान्छे अल्बेनिया देश जान्छन्। तर अब अल्बेनिया देश गएको 2-3 वर्षपछि सेन्जेन कन्ट्री हुन्छ भनेदेखि हामी किन भाग्ने त, होइन? किन भाग्नु छ र? तर त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अल्बेनिया देश जानुभयो भनेदेखि एकदम सजिलो हुन्छ। 5 वर्षमा पिआर बन्छ अल्बेनिया देशको। 5 वर्षमा पिआर, त्यो देशको नागरिकता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिली लान सक्नुहुन्छ, बालबच्चा लिएर जान सक्नुहुन्छ। नेपालमा बस्न एकदम दिक्क लागेको छ भनेदेखि तपाईँ युरोप जाने सोचमा हुनुहुन्छ, पैसा पनि धेरै छैन, ठिकै कमाइ होस्, म आफ्नो बालबच्चा लिएर जान्छु भन्दै हुनुहुन्छ भनेदेखि अल्बेनिया देश जानु होला। अल्बेनिया, बुझ्नुभयो? जो चाहिँ मिडल क्लासको व्यक्तिहरू हुनुहुन्छ, जोसँग पैसा छैन, ऋण छ भनेदेखि खाडी मुलुक जान्न, म युरोप जान्छु सोचमा, खाडी मुलुक चाहिँ म जान्न तर युरोप जान्छु भन्ने सोचमा हुनुहुन्छ भने अल्बेनिया देश जानु होला। जो व्यक्ति चाहिँ खाडी जान सोचमा छैन, जो व्यक्ति युरोप जान्छ भनेदेखि त्यस्तो व्यक्तिलाई यो भिडियो सेयर गरिदिनु होला, उसलाई एकदम धेरै मोटिभेसन मिल्छ। तपाईँले सेयर गर्नुभयो भने ओहो यो मान्छेले मलाई यस्तो राम्रो कुराहरू सेयर गरेको छ भनेर त्यो मान्छे एकदम खुसी हुन्छन्। त्यही भएर तपाईँ चाहिँ यो भिडियो सेयर गर्नु होला। जो व्यक्ति चाहिँ खाडी मुलुक जान मन गरेको छैन तर युरोप जाने सोचमा हुनुहुन्छ, तर उहाँसँग पैसा कम छ, स्किल पनि खासै छैन भनेदेखि अल्बेनिया देश जानु भनेर उहाँहरूलाई सचेत गराउनु होला। भन त एजेन्टहरूले मेन पावरले 3 महिनामा म अल्बेनिया देश उडाइदिन्छु भन्छन्, तर 3 महिना होइन 5 महिनाभित्रमा तपाईँ उड्न सक्नुहुन्छ। तपाईँको वर्क पर्मिट पनि चाहिँदैन, खासै केही पनि चाहिँदैन के। सिधै तपाईँहरूको अप्लाई गर्ने बित्तिकै तपाईँको पेपर भिसा आउँछ। पेपर भिसा भएपछि तपाईँ टक्कै जान सक्नुहुन्छ नेपालकै प्लेनबाट, फ्लाइट है, नेपालबाटै जान सक्नुहुन्छ। पिआर हुन्छ, टिआर हुन्छ, सबै हुन्छ यसमा है। पिआर पनि हुन्छ, टिआर पनि हुन्छ, सबै हुन्छ, तर वर्क पर्मिट आउँदैन, सिधै भिसा हो। इन्टरभ्यू कुनैले लिन्छ, कुनैले इन्टरभ्यू लिँदैन है। अब हाई स्किलको लागि अप्लाई गर्नु भने इन्टरभ्यू लिन्छ, नर्मली क्लिनर सिनर कृषि वर्करहरू, फ्याक्ट्री वर्करलाई अप्लाई गर्नु भने इन्टरभ्यू लिँदैन। बुझ्नुभयो? के के कुरा ध्यान दिनुपर्छ भनेदेखि अल्बेनिया देश जानको लागि खर्च भनेको त्यही हो, 5 लाख 6 लाखसम्म खर्च लाग्छ। 5 महिनादेखिबाट 6 महिनाभित्रमा उड्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर, कृषि, होटलको कामहरूमा डिमान्ड आउँछ है। यो देश सेन्जेन कन्ट्री होइन, युरोप हो। सेन्जेन कन्ट्री 2026 भित्रमा हुन्छ भनेको छ। त्यही भएर तपाईँ चाहिँ यो देश अप्लाई गर्नुहोला। यही नै हो। अब जानकारीहरू के कति प्राप्त गर्नुभयो, कुनै देशको बारेमा जानकारी लिन छ भनेदेखि कमेन्ट गर्नुहोला, त्यो देशको बारेमा भिडियो बनाउने छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु।